यति धेरै मैले दुःख गरेर कहाँ पुगेर ल्याएको यत्रो ढुङ्गाहरू गरेको। यहाँ हेर्नु साथीहरू, यस्तो लेदो बनाएर यसमा। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा साथीहरू। अनि म चाहिँ होइन अहिले हिँड्दैछु बिग्रेको बाटोमा। मम्मीले कहिले पनि नराम्रो बाटो नहिँड्नु है भन्नुहुन्थ्यो, के गर्नु होइन, अवस्था त्यस्तै परिस्थिति परेको हुनाले म चाहिँ यहाँ नराम्रो बाटो हिँड्दैछु। अनि हाम्रो अरानीमा भारी बोकेर आउँदैछिन्
ढुङ्गाको।
आज चाहिँ म खोला गएको थिएँ क्या, तल्ल खोला। अब म त कस्तो बुद्धि यार, म यस्तै हुन्छ क्या साथीहरूसँग फेरि त्यहाँ अलिकति खोलाको नि भ्लग बनाऊँ भनेको बिर्सेछु क्या, रात परिसक्यो। अनि त्यही भएर छिटो छिटो गरेर आएको। मैले चाहिँ आज होइन, म चाहिँ खोला गएको नि त तल, ए लुगा भित्र ल्याप्पै भइरहेछ यति। अनि फोटोसोटो खिचियो, टिकटक बनाइयो, अनि त्यसपछि ढुङ्गाहरू टिपेर लिएर अनि आइयो। मैले चाहिँ के को लागि ढुङ्गा ल्याएको भन्दा चाहिँ मलाई चाहिँ एकदम धेरै मनपर्छ क्या त्यो खोलाको सेतो सेतो ढुङ्गाहरू। अनि यत्रो यत्रो सेतो सेतो ढुङ्गा अनि सानो सानो पनि ल्याएको छु। त्यो चाहिँ म लगेर कोठामा सजाउनुको लागि कलर गर्ने अहिले गएर, अनि कलर गरेर सुकाएर अनि चाहिँ रुममा सजाउनुको लागि चाहिँ मैले ल्याएको छु ढुङ्गाहरू। अहिले एकछिनमा म देखाउने नै छु साथीहरू। जस्मिन, जस्मिन यो के हो? यो के हो? यिनीहरू के हो? के हो? धान अरे कोदोलाई काहीँ नभए कि। म त बिहान पनि खै के भएको नि भात रुचेन, हिजो मासु सुँगुर काटेदेखिको मलाई सुँगुरको मासु देखेर त्यो भात पनि खानु पनि मन लागेको छैन। बाहिर काटेको भने फेरि मलाई खानु मन लाग्छ, त्यो घरमा काटेको चाहिँ दिन चाहिँ फेरि खानै मन लाग्दैन क्या। अनि त्यही भएर खाना पनि खाएको छैन बिहानदेखिको। अहिले 6 बज्न लागिसक्यो साँझको। अब त्यही भएर नि यसो होइन, अब किन खाली राख्नु, युट्युबमा अब भिडियो आउँछ भनेर आश गरिराख्नुहुन्छ होइन मेरो फ्यान फलोवर्सहरूले त। त्यसैले अनि मैले छोटो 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 भिडियोहरू बनाइराख्नु पऱ्यो भनेर यसो भ्लग स्टार्ट गरेको। म आइपुगेको छु अहिले चाहिँ टमाटर बारीमा कृषि। अब यो कति एक हप्ता दुई हप्तामा त खानुहुन्छ है, दसैँभन्दा अलिकति पछाडि त। अस्ति म टिकटक बनाउनु पऱ्यो भनेको यहाँ, अनि यहाँ अड्याएर बनाएको, यहाँनिर अड्याएर मोबाइल बनाएको। अनि हाम्रो फुपूहरूको घर पनि थोत्रै भयो। यो चाहिँ मेरो माइली फुपूको घर। यो घर छोडेर पनि गइसक्नुभयो सबैजना, थोत्रै भयो। मागेरै ल्याएको ए दिना। अनि तपाईँलाई ढुङ्गा बोक्दाखेरि कस्तो फिल भएको छ त? कस्तो फिल भएको छ अरे? नानी दिदीलाई कस्तो फिल भएको छ अरे दिदीलाई? ए ल जाउँ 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 ल, मलाई भेट्टाउ, ल भेट्टाउ। ए ए ए टिकटक बनाइदिन्छु लु, कुदाउ त। ए हो, यहाँ मेरो भाइहरू यहाँ बाइक सिक्दैछ क्या। पछाडि त म त कति खुसी हुन्थेँ, वा अरे। ए मन्दरो बनाऊ, मन्दरो बनाऊ, मन्दरो बनाऊ, नडराउ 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 नडराउ। अनि कता सिक्दा सिक्दै डबल बोकेर हिँडेको त। कुद काली कुद कुद, बाइकमा पछ्या पछ्या काली पछ्या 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 काली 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 कुदेको हेर्नु यहाँ काली बाइक पछि बाइक छोडिदियो। झन्डै लडो, झन्डै लडो। अब को त, म त नचिनी बोले त को हो? ए भाइहरू बाइक सिक्दो रहेछ क्या त, परतिरको भाइहरू जिस्केको त 10 मिनट फेरि कुद्दो रहेछ। हजुर कस्तो भयो अरे बाइक? अँ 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 मेरो पनि सपना एक दिन पुरा हुनेछ, बाइक सिकेर बाइक ढुइँ पार्ने। हाम्रो बारीहरू खेतहरू हेर्नु वाउ भएको छ, हेर्नु साथीहरू। आज त पानी पनि परेन, वाउ भएको छ। वाउ ओइ रात पर्नु आँट्यो, छिटो छिटो छिटो। ल ल ल कान्छी कुदा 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 कुदा, बाइक भेट्टाउ कुदा। आम्मामामामामा कुखुराहरू।
मोबाइल यतै राखिदिनु।
ए कुखुरा भनेर त कुखुरा कुखुरी पो रहेछन् अरे। यहाँ ल्याएन, यहाँ के ल्याएको लु भन्नु त मम्मी?
खजना कहाँ यहाँ राख्नु, यहाँ यहाँ।
त्यही टोक्नु क्या अब भाँडा पकाएर।
अँ एकछिन पख्नु, यो बाइकको उयो झिक त, यो झिकेर यहाँ
अँ त रङ लाग्दैन र।
होइन यहाँ एकछिन राख्नु चाहिँ
सुली छैन।
मजाले खोल उ गर। हाम्रो खजाना हेर्नु साथीहरू, अब यहाँ कति छ
टिफिन क्यारी निकाल्नु न पहिला।
हेर्नु। यति धेरै मैले दुःख गरेर कहाँ पुगेर ल्याएको यत्रो ढुङ्गाहरू।
छ्या, ए सुली त मलाई झन् लाग्छ हौ।
यो चाहिँ अब यसलाई कलर गरेर अनि कोठामा राख्ने हो नि त। यो चाहिँ ठुलो ठुलो भयो क्या,
ची
सेतो सेतो ढुङ्गा कस्तो मनपर्छ क्या मलाई चाहिँ यस्तो ढुङ्गाहरू।
यस्तो चाहिँ राम्रो।
अलिकति चाहिँ दोकानमा लाने होइन, गमलामा लाउनुको लागि। अनि त्यसपछि तर ऊ गरेर कलर हालेर कि नहाली नहाली है, नहालिकन क्या ऊ दोकानमा लानु चाहिँ।
यस्तो हालौँ हौ। यसो गरौँ न होइन, चिम्टाले होइन करामा चप्प चुप अनि सुकाम, भोलि बिहान त सुकिहाल्छ।
तर कहाँ सुकाउनु क्या,
एउटा प्लास्टिकमा
उयो बोरामाथि सुकाउँ न है।
ल
ल ल जा कलर लिएर आइज जा। केमा पो लाउनु नि बोरा, यो नयाँमै लाउनु
होला।
छोडा कान्छी त्यहाँ भिडियो गऱ्यो एकछिन न। यो ढुङ्गालाई चाहिँ यसरी लाउनु पर्ने हुन्छ, ए कलर हाल्नुपर्ने हुन्छ चुर्लुममा पारेर।
त्यसो अर्को लाउन त्यसो त
तर यो हुन्छ हुँदैन हौ,
भयो भने भयो, भएन भने भएन, हुने रहेछ।
ए हुने रहेछ हौ। उसले पुसिँदैन राख्दाखेरि
के पुसिँदैन र?
यो
लागेको छैन, लाग्दैन, मजाले लाग्दैन। होइन त बगिसक्यो।
लागेको छैन।
सानो सानो मात्रै लामो
ल अलि नगर है। ल हेर न, ऊ चाहिँ फेरि बाठी हुन्छन्। पातलो भयो क्या हो नि?
होला कि थाहा भएन।
ए हेर न कस्तो खाउँ खाउँ लाग्दो क्या ढुङ्गा। वा नचलाउ न कलचुडी, उता बस। यो चाहिँ कस्तो दामी हेर्नु, यहाँ जसमिन
आइस जस्तो छ। याम्मी भन न।
खायो उसले।
देखो जरा इतनी हसी
ल त लगा त, लगाएर
सोचे जस्तो हुन्छ कि हुँदैन भन्दा भएन जस्तो लाग्यो मलाई चाहिँ।
कसरी हुँदैन हौ?
यसो देख्छु, छ्याङ छ्याङ देख्छु।
अनि देखोस् त नि, के भयो देखेर त्यो मिलाएर राखेँ,
इतनी हसी
भोलिसम्म त सुक्छ होला नि। यहाँ हेर्नु साथीहरू, यसरी कसरी गर्छ हौ ढुङ्गा कलर हाल्न त कलर गर्ने आएन हौ। कि यो बा अलिक उयो भएकोले यहाँ थाप त अलिक मजाले बा, यो अलिक बाटो कुरेर पातलो भएकोले हो कि नि, मजाले घोल त। अब चाहिँ अनि फेरि लगाइराख्नुपर्छ यो उब्रियो।
कि उ नपऱ्यो तेल।
अनि भनेको त अनि तेल पर्दैन भनेस् त नि, तर होइन यहाँ तेल धेरै चाहिँ भएको होला क्या, अस्ति धेरै लाग्छ नि।
तेल लाग्छ नि त साँच्चै। पखालिन्छ तेल धेर चाहिँ भएको जस्तो लाग्छ।
कसो गर्नु के गर्नु नहीं पत्ता है त्यतिकै।
तेल तेल चाहिँ यो धेर भएको रहेछ क्या, हेर्नु चाहिँ बगिएको छ तेलले गर्दाखेरि।
मेरो जस्मिनलाई चाहिँ देखाएर म चाहिँ फेरि कस्तो मनपर्छ क्या साथीहरू यस्तो कलर गरेको ढुङ्गाहरू, अनि कलर गरेको लास्टमा त्यही हो क्या। ल सबै निकालेर राख्दा ल यहाँ चाहिँ मैले एउटा फुल रोपेको छु है, एउटा प्लान्ट्सलाई चाहिँ यहाँ रोपिदिएको छु। भित्र कोठामा एउटा गिलासमा ढुङ्गा लाएर कस्तो राम्रो देखेको हेर्नु न, तर यो बाङ्गो भयो क्या यो फुल चाहिँ। ल ढुङ्गा चाहिँ यसलाई कलर गरेको यहाँ हेर्नु साथीहरू, यस्तो लेदो बनाएर यसमा हालेको, तर खासै राम्रो नलाग्दो रहेछ। हेर्नु न कस्तो कुनै कुनै खुइलिरहेछ। यो कस्तो हुँदो रहेछ यो सुकेपछि म अर्को भ्लगमा देखाउँछु ल साथीहरू कस्तो हुँदो रहेछ होइन। आज चाहिँ अब यो सुक्नुको लागि अझै कति दिन लाग्ने हो। यसलाई अब यहाँनिर भित्र घुसाएर राखिदिन्छु यिनीहरू, अनि सुकेपछि म तपाईँहरूलाई अर्को भ्लगमा देखाउँछु ल। राम्रो भएन राम्रो भएन भने त देखाउँदिनँ नि फेरि। फेरि कोही भात नखाने अरे, मकैको भात पकाएको, जलुकाको तरकारी, अनि त्यही भएर नि होला नि टुवा त नखाने भनेको।
कता झारी पठायो।
अनि त्यसले त दुईवटा खुर्सानी ठडियाएको हेर्नु न, त्यो खानु नगर्नु।
साँच्ची हेर्नु।
अचार नखाने हजुर त
ए मैले त
नखानु।
लगाइसकेको त मैले त
अन्जुको घरदेखि ल्याएको अस्ति एक बट्टा अचार सकिन आँट्यो।
सक्न त्यो
हाम्रो चाहिँ बुद्धि छैन होइन बनाउने।
खाइसक्यो।
को को खाने मासु खाने?
खानु
म त काट्नु चाहिँ कसरी त हौ है।
खासै पिरो छैन यो खुर्सानी।
कुन खुर्सानी
यो
हजुर मम्मी, मेरो हातले भएन नि त,
ल ल,
यो हामी दुईजना टोकौँ ल।
हुन्छ
हामी यत्रो मासु,
सक्यो।
मकैको भात र जलुकाको
यता चाहिँ चामलको भात जस्तै देख्नु,
तरकारी
सेतो मकै
मिठा छन्।
मिठो छ, मम्मीले पकाउनु भएका। फेरि कोही हेर्नु न साथीहरू, हाम्रो चाहिँ फेरि साँझ परेपछि खासै मान्छेहरूले भात खाँदैन क्या। मिजा भाइ झन् आज हुनुहुन्न, उता मधेसतिर जानुभएको छ, अनि बुवा उता गाउँतिर जानुभएको छ, आउनु भएको छैन। मम्मी यस बेला खानुहुन्न, नानी सुताउनु हुँदैछ। अरन्टुवा खाँदैन, खाने उनीहरू झन् खाँदैन।
अरनी घट्नु लागि
मलाई उहाँ दिएको
म्याउ म्याउ गरेको
यहाँ टोकेको थाहा पाउँदैछ नि, अझ चोर्नु पाएको छैन।
सकिन क्या त्यो
मम्मी चाहिँ कहाँ जानु
काटु जाने
मोबाइल निकालेर खान्छस्?
ए त्यो गर्नु छ
नो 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 नो
कराउँदैन यी चलाएको
चलाएको
भनेर लाने अरे क्या।
भने मर्चा पनि मसे सुधाउँदै,
आज पनि मर्चा बनाएर सकेको कुरो
जे भए पनि त असर त गर्छ नि।
उहाँको पोहोर पकाउँथ्यो।
तर त्यसो उयो डिउले जस्तो असर गर्दैन। बहिनी के छ तिमीलाई? तिमी अगाडि जानु कि म अगाडि जानु कि बहिनी भन्नाले
केटीको हो
होइन, छक्काको।
बेला बेला नभन
अनि के त केटीको त केटीको भए त लेख्नु, म केटी होइन त नि।
के थाहा।
त्यो खुसी दाइ त्यो टपले कति राम्रो देखेको नि, मक्खै भयो कि। आधी देखिरहेछ त मास भिडियोमा झर्काइदिइसक्यो।
अरे नि सुरुमा अलिकति जलुकाको झोल लगाइदिनु
मलाई नै नोकर्नी बनाउँछौ, अनि म झन् लगाइदिँदिनँ र भन्दा।
त, नोकर्नी त अन्त अनि होइन मेरो मालिक नि लगाइदिनु न, नोकर्नी।
ल खा,
त्यो कुम्बे गरेको पनि लगाएको छ ममताको
तिमी आफै लगाएर खाउला बहिनी।
हालेर खानु त भयो नि।
औषध त भरे आएर खान्छु
अन्जुको घरमा ल्याएको अचार त एक हप्ता पनि नपुग्ने रहेछ त नि।
अनि यस्तो मिठो हुन्छ त नि कहाँ एक हप्ता पनि।
बस।
हजुर आमा म तिम्रो त्यो जुठो नलगान हौ, सबै च्यातिन्छ।
म तिम्री नातिनी खान्छु बसेर। म त रिस उठ्छ, पोखेको पोखे गर्छ। म त झ्याम्की झ्याम्केर त्यही ढाल्छु।
ज्याक्सनले चाहिँ खतरा गर्छ क्या नाटकमा।
अहिले म नि हेर्छु।
लिजा त
आउने मान्छेहरू चाहिँ नाच्नु खोज्दैन ज्याक्सन, नआउने नआउनेहरू चाहिँ चम्किनु
लगाइदिए त्यो तरकारी
हजुर मम्मीले मकैको भात खानु भएको चाहिँ मलाई सत लाग्छ कि यति धेरै खानुहुन्छ।
खोज्छ। 10 मिनटमा नि त्यसमा
लिजा त झोल झोल लगा लगा ए रोइन्छ झोल थोरै थोरै लगाई।
अनि 10 मिनट पनि भएको होइन यदि त अब चोरे कि
त्यो मन खाम नआउँछ अरे मासु भनेको
तपाईँले त मेरो सबै सोधे कि
हामी त मासु एउटै लुच्दैछौँ।
के हो आज? ए
लु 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 घर नगर्न।
म त
के हो आज म ढोका खोल्दै खोल्दिनँ, एक दिन होइन दुई दिन होइन, जहिले भात खाएको छ खाएको छ, कति खाएको मेरो गुवार
राम्रो देखेको थियो जहाँ त
जानु छ्या जुठो लाएर मरि।
खानु
ठुलो बटुवा
फेरि अब यसो नभन्नु है, अघि चाहिँ भन्दैन अनि म त रिस पो उठ्छ हौ। बेरी न बेरी छान्नु त
अनि बेच्नु लाने भने मम्मीले
के खाजा खुसी बोलेको हौ, बोल्ने भए खुल्लम खुल्ला बोल्ने अँ क्या।
आ चुपाएर खान्न त।
अन्त रिस उठ्छ, चुलाएर खानु दिएको मालहरू चुलाएर खानु।
एक सानो है त सबै होइन,
ल आऊ ल, कस्तो लोभी नि हौ। ल उपा जाडे पो
हेल्दी हुनुपर्छ, त्यति भए भयो।
खान्छु म त।
मलाई त्यो रक्ती लाग्छ, मलाई मन पर्दैन।
छिटो छिटो नाचेको हेर्नु जानु भने
माछा टोकेको चाहिँ 8 बजी आउँछ, हामी 7 बजी जान्छौँ।
मेरो नयाँ घडीमा 7 बजेछ।
मेरो दुईजना त मिलेको त रहन्छ भनेर बाङ्गो ठुलो भएर सानो बनाउनु पर्ने। हाम्रो घडी दिनु हौ टुवाएर मलाई, हामी भोलिपर्सि तिर्छौँ दसैँ पछि। त्यो पिङ्क कलरको मलाई भोलि ए टिकाको दिन दिनु।
टुगालाई नदिए पनि मलाई दिनु भन्न।
खासमा मैले तिमीहरूलाई नै ल्याइदिएको क्या पिङ्गलको दुईजना नै। अनि बा दोकानमा बिक्यो भने बरु पछि तिमीहरूलाई ल्याइदिउँ भनेर क्या मैले त्यो नगरेको।
थोडा राम्रो छैन नि, लोप्पे लाग्दो। कति छ किन्ने अरे एउटा, तर बाँकी अरे।
कुन पिङ?
अँ कालो पिङ्क मन परेन अरे, कालो अरे।
कस्तो
अनि तिमीहरू पनि माग न बरु, भोलि पछि पैसा दिनुपर्छ, एकैचोटि बाँकी लगौँ भने भन्ने।
भोकै मात्रै लाग्छ त हौ। अचेल त
त्यो त सस्तै हो, 550 त हो।
म अनि कति हो भन्दै थिएँ, खोइ अनि मैले बा कति हो भन्नु, के भयो कराउँछ होला भनेर नभनेको मैले थाहा थियो पनि।
गयो टुला टुला गइसक्यो।
आमा साउकै साउमा साउकै साउमै दिनुहुन्छ होला भन्दै थिएँ।
550 क्या त सस्तो भयो क्या। सबै 1500 2000को मात्रै छ नि त घडी।
थोडा राम्रो छैन नि त, लोप्पे लाग्दो छ नि, पिङ्क कलरको त खाम खाम लाग्दो घडी।
कस्तो छ फेरि त्यो सानो सानो?
यस्तै छ तर यस्तो चाहिँ होइन, कस्तो दामी छ क्या।
घडी पनि खानु लाग्छ।
अनि
म खासै घडी रुचाउँदिनँ क्या।
लगाएपछि मान्छेहरू टुक्रुक बसेर खाँदो रहेछ। किन म खाइसकेको थाहा छैन।
साँच्ची हजुरममलाई दिनु भएको त अन्दिरले त कति साह्रो।
के
तर म टोक्नु सक्छु।
छानेर दिएको चाहिँ होइन है, फेरि एउटै हो।
एउटै हो क्या?
हजुरको दाँतले त झन् नखाने जाउँ,
हो रक्सी
छानेन भनेको
तर नखानु अघि रक्सी खानु भएको।
रक्सी खान्छु।
रक्सी जस्तै छ जाँदा तर्को भनेर रक्सी खाएन
कति गुलियो चाँडो हौ।
हो।
यो त।
त्यो त नखानु काम गर्दा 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 गर्दा।
हो अहिले त बाई बाई। म।